एभरेष्ट गौतम। आज हामी अमेरिकन रास्ट्रपति डोनाल्ड जे ट्रम्पको बेलायत भ्रमणको समीक्षा गर्ने प्रयास गरेका छौँ। बेलायती महारानी एलिजाबेथको निमन्त्रणामा 3 देखि 5 सम्म बेलायतको भ्रमण गरेका अमेरिकन रास्ट्रपति डोनाल्ड जे ट्रम्पले बेलायत भ्रमणका अवसरमा के कस्ता क्रियाकलापहरू गरे र उनी किन चर्चाको विषयमा रहे, यो विषयमा चर्चा गर्ने प्रयास गरेका छौँ। वास्तवमा यो स्टेट भिजिट पाउनु डोनाल्ड ट्रम्पको लागि निकै गौरवको विषय पनि हो। 60मा नेपालका तत्कालीन राजा श्री 5 महेन्द्रबाट राष्ट्रिय भिजिटको रूपमा अवसर पाएका थिए। वास्तवमा यो नेपालको लागि गौरवको विषय थियो र अहिले के छ भने यहाँको एक और दुई राष्ट्रले मात्र वर्षमा राष्ट्र प्रमुखहरूले भिजिट पाउने गर्छ र अमेरिकन रास्ट्रपति डोनाल्ड जे ट्रम्पले यो अवसर पाए पश्चात यहाँ किन यति विरोध भयो, यहाँ किन चर्चाको विषयमा उनी रहे, यो विषय निकै चासोको विषय बन्न गएको छ। गत हप्ता अमेरिकन राष्ट्रपतिले आगामी बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन गुड भनेर जब कमेन्ट गर्न थाले तब उनी चर्चाको शिखरमा पुगेका थिए। भने जब बेलायत छिर्नु अघि उनले ट्विट गर्दै लन्डन मेयरको बारेमा क्रिटिसाइज गर्दै ट्विट लेखे, उनी पुनः चर्चामा आए। अनि जब बेलायतको राजनीतिक नेताहरूले उनको विरोध गर्दै गए, उनी अर्को चर्चामा गए। अपोजिसन लिडरहरूले उनका महत्त्वपूर्ण भेटघाट र कार्यक्रमहरू बहिष्कार गरे र विरोध सभालाई सम्बोधन गर्न लेबर पार्टीका अध्यक्ष जेरेमी कोर्बिन अपोजिसन लिडर समेत गए र उनले भित्र भने भेट्नको लागि चाहेको कुरा पत्रकार सम्मेलनमा जब डोनाल्ड जे ट्रम्पले व्यक्त गरे तब जनताहरू सक पनि भए। बाहिर भने विरोध, भित्र भने छलफल गर्न खोजेको बताएपछि र डोनाल्ड जे ट्रम्पले आफू छलफल गर्न अस्वीकार गरेको कुरा समेत बताउँदै जेरेमी कोर्बिन र लन्डन मेयर नेगेटिभ फोर्स भएको आरोप समेत लगाए र पोजिटिभ भएर आउनको लागि अनुरोध समेत गरे। यति मात्र भएन, बेलायतको राजनीतिमा अहिले निकै चर्चाको विषय बनिरहेको छ। 7 जुनमा प्रधानमन्त्री ट्रेजा मेले पार्टीको अध्यक्षबाट राजीनामा दिँदैछिन् र आगामी प्रधानमन्त्री को हुने हुन् यो निकै चासोको भइरहेको बेला अमेरिकन राष्ट्रपतिले कसलाई भेट्ने हो, कसलाई समर्थन गर्ने हो, को आगामी प्रधानमन्त्री हुने हो, यो विषयमा पनि निकै चासो बढिरहेको बेला भएको यो भिजिट र ब्रेक्जिटको विषयमा अन्यल सिर्जना भइरहेकोमा बेला भएको यो भिजिट र उनी हालै आयरल्यान्डको भिजिट पनि गरिरहेका छन्। यी आदि इत्यादि कुराहरूले गर्दा बेलायत भ्रमणका बेला जुन डोनाल्ड जे ट्रम्प निकै चर्चामा रहेका थिए। दशौं हजारले विरोध पनि प्रदर्शन गरे र विरोधीहरूलाई उनले यति सटिक तरिकाबाट उत्तर पत्रकार सम्मेलनमा उनले भने, केही मानिसहरूले मात्र विरोध गरेको मैले देखेको छु, जति न्युजहरूमा आएको छ त्यो सबै फेक न्युज भएको भनी उनले उल्लेख गरेका छन्। विरोध जति एक्सपेक्ट गरेको थियो त्यति सहभागी भने भएको देखिँदैन थियो। वास्तवमा एउटा राष्ट्र प्रमुख बेलायत भ्रमणको बेला आएको बेला यहाँका राजनैतिक दलहरूले जुन किसिमको एउटा वातावरण क्रिएट गरेर विरोध प्रदर्शनहरू भए, आन्तरिक कुराहरू राजनीतिक जता गए पनि उस्तै हुँदो रहेछ भन्ने कुराहरू देखिएको छ। विकसित राष्ट्र बेलायत प्रजातन्त्रको जननी मानिने देशमा रहेका राजनीतिक दलका नेताहरूले कुन प्रकारको बिहेभ गर्नुपर्ने थियो, त्यो वास्तवमा के सही थियो या थिएन भन्नेहरूको पनि निकै चर्चाको विषय बनेको छ। वास्तवमा अमेरिकन राष्ट्रपति र बेलायती प्रधानमन्त्रीको भेटघाट निकै चर्चाको विषय विश्वमा नै रहेको थियो। यी दुई शक्तिशाली राष्ट्रहरूको भ्रमण र त्यसमा भएका छलफल, व्यापार, सुरक्षा, वातावरण, क्लाइमेट चेन्ज, अन्तर्राष्ट्रिय स्तरमा सुरक्षाका विषय होस् वा शरणार्थी, माइग्रेन्ट, विविध विषयमा निकै चासो र सरोकारको विषय हुने गरेको देखिन्छ र वास्तवमै थियो पनि। र विश्वका न्युजहरूमा यो निकै चर्चाको विषय बन्न गएको थियो। धन्यवाद, नमस्कार।